सरकारले विज्ञापन नियमन गर्ने विधेयक संसदमा प्रस्तुत गरेको छ। सरकारका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विधेयक संसदमा प्रस्तुत गरेका हुन्। विदेशी टेलिभिजन च्यानलमा क्लीन फिड अर्थात् विज्ञापन रहित च्यानल मात्रै नेपालमा प्रसारण गर्न मिल्ने गरी कानुनी व्यवस्था लागू गर्न विधेयक ल्याइएको सरकारले जनाएको छ। विधेयकमा सबै सञ्चार माध्यमलाई समानुपातिक विज्ञापन वितरण गर्ने प्रावधान समेत राखिएको छ।
अर्को केही विषयमा हामीले विज्ञापन गर्न नपाउने कुरा नै गरेका छौँ। जस्तो औषधि जस्ता कुराहरू फलानु ठिक हुन्छ फलानु हुँदैन भनेर यत्तिकै विज्ञापन गरे हुन्छ, कुनै प्रामाणिक कुरा हुँदैन। त्यसैले मानिसहरू ठगिने सम्भावना हुन्छ। त्यसलाई मध्यनजर गरेर हामीले त्यो कुरा पनि गरेका छौँ। त्यसै गरी विखण्डन र आतङ्कवादसँग सम्बन्धित विज्ञापन पनि गर्न नपाउने कुरा हामीले स्पष्ट गरेका छौँ, यो यसमा राखेका छौँ।
सरकारले बुधबार विधेयक संसदमा पेश गर्दै यसको बारेमा सैद्धान्तिक छलफल समेत सम्पन्न गरेको छ। सैद्धान्तिक छलफलमा सहभागी सांसदहरूले समेत विधेयक आवश्यक रहेको बताएका छन्। तर विज्ञापन नियमन गर्न बनेको विधेयकमा राखिएका केही व्यवस्था व्यावहारिक नभएको भन्दै सांसदहरूले यसमा बुँदागत रूपमा टिप्पणी समेत गरेका छन्।
खास गरी मैले चाहिँ महिलाहरूलाई टेलिभिजनहरूमा विज्ञापन गर्दै देख्दा त्यति मात्रै होइन, होर्डिङ बोर्डहरूमा महिलाहरूलाई जसरी विज्ञापन गराउन लगाइन्छ, अर्धनङ्ग पारेर पुरुषहरूको तुलनामा महिलाहरूलाई अलि बढी नै त्यो ढङ्गले प्रस्तुत गरिन्छ। यो कुरामा चाहिँ विज्ञापन गर्दै गर्दाखेरि चाहिँ महिलामाथि एउटा महिलाहरूलाई हेर्ने दृष्टिकोण नै त्यसले अलिकति फरक पारेका कारणले गर्दाखेरि यो विषयलाई चाहिँ यो विधेयकले अलि महत्त्वपूर्ण ढङ्गले ख्याल गर्न जरुरी छ।
अश्लीलतालाई पनि विज्ञापनमा राख्न नपाउने, धुम्रपान मद्यपानलाई उत्साहित गर्ने पनि विज्ञापनमा राख्न नपाउने र रसायनद्वारा सुरक्षित गरिएको खानेकुरा, तयारी खानेकुरा, जङ्क फुडहरूको विज्ञापन गर्न नपाइने, जसले स्वास्थ्यलाई हानि पुर्याउँछ।
तर सरकारले भने विधेयक आवश्यक भएका कारण संसदमा पेश गरिएको भन्दै जथाभावी विज्ञापन उत्पादन, प्रकाशन र प्रसारणको विषयमा ऐन बनाउन आवश्यक रहेको बताएको छ। कसैलाई नियन्त्रण गर्ने गरी विधेयक नल्याइएको सञ्चार मन्त्री गोकुल बास्कोटाले स्पष्टीकरण दिएका छन्।
नेपालमा विदेशी च्यानलहरूले आफ्नो प्रसारण गर्दा, सामग्रीहरूको उत्पादनहरूको प्रसारण गर्दाखेरि क्लीन फिड अर्थात् विज्ञापन रहित सामग्री मात्रै बजाउन अथवा देखाउन वा प्रसारण गर्न पाइन्छ। त्यसले हाम्रो विज्ञापन बजारलाई वृद्धि गर्छ। हाम्रा यस क्षेत्रमा कार्यरत नागरिकहरूले, संस्थाहरूले, व्यक्तिहरूले लाभ पाउनुहुन्छ।
सरकारले विज्ञापन नियमन विधेयकसँगै मिडिया सम्बन्धी अन्य 5वटा विधेयक संसदमा दर्ता गरेको छ। मिडिया काउन्सिल सम्बन्धी विधेयकमा समावेश गरिएका केही दफाले संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको हनन हुने भन्दै चौतर्फी आलोचना भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।